साथीहरू स्वागत छ यहाँलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो फोटोसप सिकाइको पार्ट 3 को भिडियो हो र हामीले यो भन्दा अगाडि नै पार्ट 1 र पार्ट 2 को विषयमा छलफल गरिसकेका छौँ र आज हामी पार्ट 3 मा आधारित रहेर फोटोसप सिक्न जाँदैछौँ। हामीले यो भन्दा अगाडि यो हामीले विभिन्न प्रकारका मेनुहरूको बारेमा कुरा गरेका थियौँ भने आज हामी यो लेयरको बारेमा चाहिँ जानकारी हैन, यो लेयरको युज कसरी गर्ने, यसको कसरी चाहिँ हामीले यसलाई बुझ्न सकिन्छ, यसको प्रयोग कसरी हुन्छ, यो हाइटहरू भयो भने हरायो भने कसरी ल्याउने भन्ने आदि इत्यादि कुरामा आधारित रहेर हामी आजको क्लास गर्नेछौँ है। सबैभन्दा पहिला हामीले यो जुन तपाईले मलाई आशा छ कि पार्ट 2 पनि हेर्नुभयो होला हैन, यहाँनिरबाट यो जुन हाम्रो प्रपर्टिज बारदेखि लगेर मेनु बारहरू हुन्छन् यी सबै बारहरूको बारेमा तपाईले जानकारी लिइसकेपछि अब यहाँनिरबाट हामीसँग यतापट्टि साइडमा एउटा लेयर प्यानल हुन्छ। यतापट्टि साइडमा तपाईले यो लेयर प्यानल देख्न सक्नुहुन्छ। अहिले यसलाई ब्ल्याङ्क छ हैन, हामी यसलाई काम गर्दै जाँदाखेरि भनेको थप्दै जानुपर्ने हुन्छ। यसको कसरी प्रयोग गर्ने अब हामी छलफल गर्दैछौँ। अब एउटा पेज चाहिन्छ हामीलाई काम गर्नको लागि फोटोसपमा हैन। नर्मली त हामीले यो फाइलमा गएर यो न्यूमा गएर हामीले एउटा के गर्न सक्छौँ, ब्ल्याङ्क पेज क्रिएट गर्न सक्छौँ है। ब्ल्याङ्क पेज क्रिएट गर्दा तपाईँले यहाँनिरबाट थोरै ध्यान दिनु होला। जस्तो यहाँनिरबाट माथि युनाइटेड नेम भनेर तपाईँले यहाँ त माथि देख्न सक्नुहुन्छ, युनाइटेड वान भनेको छ नेम, फाइल नेम के नाम दिएर चाहिँ हामीले त्यो डकुमेन्ट सेभहरू गर्ने हो, के नामको डकुमेन्ट बनाउने हो, त्यो नाम हामीले यहाँबाट डाइरेक्टली दिन सक्छौँ। अर्को भनेको यहाँनिरबाट प्रिसेट साइज छ, यहाँनिरबाट हामीसँग विभिन्न प्रकारका साइजहरू रहेका हुन्छन्। ती साइजहरूलाई हामीले अटोमेटिक यहाँबाट सेट पनि गर्न सक्छौँ। नभएदेखि हामीलाई आफूलाई चाहिएको कस्टम साइज, आफूलाई आवश्यकता परेको साइजहरू बनाउने हो भने हामीले यसलाई केही नगरिकन यहाँनिरबाट एउटा विथ र अर्को हाइट भन्ने अप्सन देख्न सक्नुहुन्छ। विथमा हामीले कति इन्च, यहाँ साइडमा हामीले यसमा इन्च, पिक्सल हैन, सेन्टिमिटर, मिलिमिटर, पोइन्ट्स केमा राख्ने हो त्यो हामीले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। सामान्यतया हामी इन्चमा राख्ने गर्छौँ। त्यसपछि कति कति इन्चको साइज हामीलाई चाहिएको हो त काम गर्नको लागि, जस्तो मलाई अहिले 8 × 8 को चाहिएको हो भने मैले 8 × 8 भनेर यसरी साइज दिन्छु। त्यसपछि रेजुलेसनको कुरामा हामीले नर्मली तया यो डिजाइनको कामहरू गर्दा 300 नै रेजुलेसन राख्नुपर्ने हुन्छ, त्योभन्दा घटेपछि नगरिदिनु होला। धेरै रेजुलेसन राख्दाखेरि क्वालिटी हाई त हुन्छ, तर के हुन्छ हाम्रो कम्प्युटरले भारी लोड बोक्न सक्दैन, त्यस कारणले गर्दाखेरि हाम्रो कम्प्युटर स्लो हुन्छ। त्यस कारणले गर्दाखेरि 300 भन्दा माथि रेजुलेसन नराख्नु होला। र यहाँनिरबाट मोडमा तपाईँले यो बिटम्याप, ग्रे स्केल, CMYK colour, lab colour मध्ये जुनसुकै कलर चुज गरेर हुँदैन। तपाईँले ग्राफिक्सको काम गर्नका लागि, डिजाइनको काम गर्नका लागि, कलरफुल काम गर्नका लागि RGB colour प्रयोग गर्नुपर्ने हुन्छ। RGB को कुराहरू भनेको रेड, ग्रिन र ब्लू हो है साथीहरू। रेड, ग्रिन र ब्लू कलर हामीले यो भन्नुको अर्थ हामीसँग 12वटा कलर मिक्स भएर भरे आउनेछ यदि हामीले मोडमा RGB colour choose गऱ्यौँ भने। त्यस्तै गरी यहाँनिरबाट कन्टेन्टमा अरू केही नगरिकन यो व्हाइटलाई चुज गरेर हामीले यहाँनिरबाट जस्ट ओके गरिदिने। ओके गर्ने बित्तिकै मैले 8 × 8 को साइज मगाएको थिएँ, त्यस कारणले गर्दाखेरि यहाँनिरबाट मेरो के आयो, 8 × 8 साइजको एउटा पेपर आयो, देख्न सक्नुहुन्छ हो। अब यसमा तपाईँले जस्तो हाम्रो डाइरेक्टली पेज ल्याउने बित्तिकै यो तरिकाले खुल्नेछ। अब यसमा भनेको यहाँनिरबाट पेजको यहाँ तीनवटा अप्सन हुन्छ, जस्तो यहाँनिरबाट यो माइनसको अप्सन, त्यसपछि यो एउटा बक्सा जस्तो अप्सन, अनि यहाँनिरबाट यो इन्टुको अप्सन। जस्तो यो मैले माइनसमा क्लिक गरेँ भने यो मेरो कम्प्युटरको यहाँ तल आएर बस्दिन्छ, यसलाई भन्छ मिनिमाइज भन्छ कि। यो माइनसमा यहाँनिरबाट अब फेरि मलाई त्यही स्टेपमा पुग्नु छ भने त्यसमा क्लिक गर्न सक्छु। अब मलाई फुल जुम गर्नु छ, फुल यसरी जुम गर्नु छ भने त्यो मैले जुन यो बिचको बक्सा जस्तो छ यसमा क्लिक गर्न सक्छु। र मलाई यो पेज चाहिएन भने यहाँबाट मैले यसरी क्लोज पनि गर्न सक्छु। अहिले मलाई पेज चाहिएको छ, म फेरि यहाँबाट नयाँ पेजमा ओके गरिदिन्छु। देख्न सक्नुहुन्छ यसरी पेज आउँछ। अब म यसमा काम गर्छु भने यो फुल स्क्रिन गर्न सक्छु। मलाई धेरैवटा मसँग मानौँ ल अरू पनि पेज भयो हैन, मसँग के भयो यसरी मल्टिपल पेजहरू हामीले यहाँ क्रिएट गर्न सक्छौँ। दुईटा पेज भयो। अब जस्तो मैले यसलाई बोकेर हिँडिरहेको छु नि, यताउता सारिरहेको छु, त्यसको लागि तपाईँले यहाँनिरबाट माथि एउटा यो निलो लाइन देख्न सक्नुहुन्छ नि, यो निलो लाइनमा माउसको लेफ्ट क्लिक गरेर तपाईँले क्लिक गरिराख्ने। जस्तो यो निलो लाइनमा लेफ्ट क्लिक गरिराखेर यताउता तपाईँले यसलाई सारेर यताउता ड्र्याग गर्न सक्नुहुन्छ। जस्तो मैले अब एउटा पेज मात्रै यहाँ सो गर्नु छ कामको लागि भने एउटालाई यसरी मिनिमाइज गरेर यहाँ तल लेफ्टमा यहाँ लिएर राख्न सक्छौँ। यसलाई हामीले कतातिर लग्ने भनेर बोकेर हिँड्न पनि सक्छौँ। चाहिएन भने हामीले यहाँनिरबाट यसलाई क्लोज पनि गरिदिन सक्छौँ। यसरी हामीले सामान्यतया काम गरिसकेपछि अब हामी यहाँनिरबाट जुन यो लेयर प्यानल छ यसको बारेमा हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ र हामी भोलिबाट यतापट्टि टुल्सको बारेमा आउनेछौँ। जस्तो लेयर भनेको के हो भने फोटोसपमा लेयर भनेको एकदमै महत्त्वपूर्ण टुल्स जस्तै हो है। हरेक कामको लागि यो लेयरको आवश्यक पर्छ। जस्तो यहाँनिरबाट अहिले तपाईँले के देख्न सक्नुहुन्छ भने यतापट्टि साइडमा यसलाई म थोरै स्क्रिन सानो बनाएर तपाईँलाई देखाउन चाहन्छु। ल, तपाईँले यति देख्न सक्नुहुन्छ। जस्तो अहिले यहाँनिरबाट एउटा ब्याकग्राउन्ड देखिरहनु भएको होला, ब्याकग्राउन्ड नाम दिइराखेको छ र यहाँनिरबाट सबै तल के छ, खाली छ। यो ब्याकग्राउन्ड भनेर आएको छ। यो ब्याकग्राउन्ड भनेर आइसकेपछि यहाँनिर साइडमा तालचा पनि लागेको छ, भनौँ यहाँ लक लागेको छ। अब यो ब्याकग्राउन्ड भनेको हाम्रो जुन यो सेतो पेज देख्न सक्नुहुन्छ नि, हामीले 8x8 size राखेर ल्याएको थियौँ, यो सेतो पेजको साइज हो यो ब्याकग्राउन्ड भनेको। जस्तो म फोटोसपमा काम गर्नको लागि है, मैले एउटा जस्तो तपाईँलाई मैले एउटा बनाएको एउटा कुनै पनि डिजाइन तपाईँलाई म देखाउन चाहन्छु। जस्तो यसलाई जस्ट इक्जाम्पलको लागि यही डिजाइन मैले देखाउन चाहेँ। जस्तो यहाँ हेर्नु त, यो डिजाइन मैले तपाईँलाई देखाएँ। मैले यो तपाईँलाई फोटोसपको फाइल तपाईँलाई जस्तो लेयर किन आवश्यक पर्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु कि एउटा डिजाइन गरेको छु मैले योभन्दा अगाडि, त्यही डिजाइन देखाएर म तपाईँलाई त्यो कुरा स्पष्ट। अहिले हेर्नु त, मेरो यो पेज पनि खाली छ, मैले यसलाई यहाँबाट अहिले मिनिमाइज गरेँ, यो पेज पनि यहाँ खाली छ। यो लेयर भनेको त यो पेजको हो नि त, यो पेज पनि पुरै खाली छ, केही बनाएको छैन। त्यस कारणले यहाँ पनि ब्याकग्राउन्ड भन्दा अरू कुनै पनि लेयरहरू छैनन् हैन। जस्तो म अब यसलाई फुल स्क्रिन गर्छु, यो क्लोज गरेँ, यहाँनिरबाट मेरो अर्को छ एउटा, यसलाई यो ल्याएको मैले यसलाई फुल स्क्रिन गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ अघि खाली भएको ठाउँमा यसरी विभिन्न टाइपको लेयरहरू छन् के हो, विभिन्न टाइपको लेयरहरू छन्। जति पनि तपाईँले लेयर 8, त्यसपछि गएर यहाँ लेयर 7 हैन, लेयर 3, तपाईँले गएर यहाँनिरबाट लेयर 6 कपी, लेयर 6 2 कपी हैन, लेयर 6 तपाईँले देख्न सक्नुहुन्छ, लेयर 5, लेयर 4, यसरी साइडमा यहाँनिरबाट देख्न सक्नुहुन्छ विभिन्न लेयरहरू छन्। अब यो भनेको के त, जस्तो तपाईँले यहाँनिरबाट त धेरै कामहरू गरेर यो डिजाइन बनाउनु भएको छ। जस्तो मैले बनाएको डिजाइनमा यहाँ त धेरैवटा काम गरेको छु हैन। अब यो डिजाइन फाइनल भइसकेको छैन हैन, यो कसैलाई मैले देखाउनु छ, कसैलाई डिजाइन बनाएर देखाउनु छ। अब कोही मान्छे आएर तपाईँलाई यहाँनिरबाट के भनिदियो, कोही मान्छे आएर के भनिदियो त, जुन यो अक्षरलाई चाहिँ सेतो कलर छ नि, यसलाई चाहिँ तपाईँले जस्तो कालो कलर बनाइदिनुहोस् अथवा यसलाई हरियो कलर बनाइदिनुहोस् अथवा तपाईँको निलो कलर बनाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। तपाईँले फाइनल गरिसक्नुभयो, तर उहाँले आएर पछि कुनै पनि कुरा चेन्जेस गरिदिनुहोस् भन्नुभयो भने तपाईँले अब के गरी चेन्ज गर्ने त, बनाइ त सकेको छ, यो फाइनल भइसकेको छ हैन। अब तपाईँले लेयरहरू थपेर बनाउनु भएको छ, डकुमेन्टहरू काम गर्दाखेरि लेयरहरू थपेर बनाइएको छ भने यसलाई हामीले सजिलैसँगले चेन्ज गर्न सक्छौँ कि। जस्तो त्यसको लागि त्यसको लेयर यहाँ धेरैवटा लेयर छ, यो लेयरहरू कसरी थाहा पाउने हामी त्यो पछि पछिको क्लासमा डिस्कस गर्दै जान्छौँ। अहिले यो लेयर मेरो यहाँ सिलेक्सन भएको छ, मैले यहाँनिरबाट जस्तो यसरी यो सिलेक्सन गरेर जस्ट अहिलेलाई मैले यहाँनिरबाट कालो कलर चुज गरिदिएँ भने यो त्यहाँनिरबाट एकै क्लिकमा के भयो त तपाईँले देख्न सक्नुहुन्छ, यो कालो कलर भइहाल्यो हो। जस्तो यहाँनिरबाट यो सेप छ नि, यो निलो लाइनको सेप छ नि, यसलाई चाहिँ तपाईँले अब हरियो कलर बनाइदिनु भनेर कसैले भन्नुभयो, यसलाई पनि हामीले सजिलैसँगले एक क्लिकमै हरियो बनाइदिनु भन्ने बित्तिकै अथवा यो टाइपको ल यस्तो खालको बनाइदिनु भन्ने बित्तिकै हामीले एकै लटमा के गर्न सक्यो त, त्यसको कलर मोडिफाई गरेर देखाउन सक्यो। लेयर भनेको यही हो साथीहरू। अब तपाईँलाई म ब्ल्याङ्क पेजमा देखाउन चाहन्छु। जस्तो हामीसँग यो छ, यहाँ अहिले ब्ल्याङ्क छ, मलाई एउटा कुनै सेप्स ड्र गर्नु छ, यहाँबाट एउटा रेक्ट्याङ्गुलर टुल ल्याएँ, यहाँबाट मैले यसरी ड्र्याग गरेको छु। अब मैले यहाँनिरबाट एउटा कलर फिल गर्नु छ हो, एउटा कलर फिल गर्नु छ भने त्यसको लागि अब मैले यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ एउटा न्यू लेयर भन्ने अप्सन छ, यहाँनिरबाट क्रिएट अ न्यू लेयर, यसमा क्लिक गर्ने। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिरबाट एउटा लेयर 1 भनेर प्लस हुन्छ। अब कलर लगाउनको लागि हामीले यहाँनिरबाट पेन्ट बकेट टुलको प्रयोग गर्छौँ। मैले यसमा क्लिक गरिदिएँ भने त्यो कलर लाग्छ। अनि यहाँ तपाईँले जुन यो देख्न सक्नुहुन्छ साइड साइडमा यो रेगा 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 तरिकाले घुमेको छ, यो भनेको सिलेक्सन हो। यसलाई डिसिलेक्सन गर्नको लागि हामीले किबोर्डमा कन्ट्रोल डी गर्नुपर्ने हुन्छ अनि त्यो हटेर जान्छ।
यसरी हामीले लेयरको महत्त्व बुझ्न सक्छौँ। अब अर्को भनेको तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने म तपाईँलाई जस्ट अर्को पनि इक्जाम्पल दिन चाहन्छु। जस्तो यसलाई मैले अब डिलिट गर्नु पर्यो, यसलाई मैले किबोर्डमा नर्मली त यहाँ डिलिट थिचेर यो डिलिट हुँदैन। यहीँनिरबाट हाम्रो लेयरकै बक्सामा चाहिँ यहाँनिरबाट सबैभन्दा छेउमा डिलिट अ लेयर हुन्छ, त्यसपछि गएर यहाँनिरबाट क्रिएट अ लेयर, यहाँ मास्किङका कुराहरू अरू अरू कुराहरू हुन्छन्। अहिले हामी यो जस्ट डिलिट लेयर र यो न्यू लेयरको मात्रै डिस्कस गर्छौँ। ती अरू कुराहरू हामी आगामी दिनको भिडियोहरूमा आवश्यक परेको खण्डमा हामी प्रयोग गर्दै जानेछौँ। अहिले मलाई यो डिलिट गर्नु छ भने अब मैले यो डिलिट लेयरमा गएर क्लिक गर्छु, त्यसपछि गएर मैले यसमा क्लिक गरिदिन्छु हो। अब मैले यहाँनिरबाट एउटा इलिप्टिकल मार्क्यू टुलबाट एउटा यसरी गोलो सेप्स ड्र गरेँ। गोलो सेप्स ड्र गरिसकेपछि अब मैले यो प्लसमा क्लिक गरेँ, भनेको यो नयाँ लेयरमा क्लिक गरेँ। त्यसपछि गएर मैले यहाँनिरबाट एउटा कुनै पनि कलर चुज गर्छु, त्यसपछि गएर मैले यहाँबाट कलर दिन्छु। अब यो हटाउनको लागि जुन यो घुमिरहेको छ नि रेगा रेगा, यसलाई हटाउनको लागि किबोर्डमा हामीले के गर्ने त कन्ट्रोल डी गर्ने। कन्ट्रोल डी गरेपछि त्यो हट्छ है। अब जस्तो तपाईँले एउटा सेप्स बनाउनु भयो, अब एउटा कुनै फोटो एड गर्नुभयो तपाईँले, अब तपाईँलाई एउटा कुनै फोटो ल्याउनु छ, कुनै फोटो तपाईँले एड गर्नुभयो, मानौँ ल यही फोटो एड गर्नुभयो। यो फोटो एड गरेर तपाईँले यहाँ ल्याउनु भयो भने है, तपाईँलाई म के स्पष्ट देखाउन चाहन्छु कस्तो कस्तो अवस्थामा लेयर थप्ने भने। जस्तै हेर्नु त, मैले यो फोटोलाई ठुलो बनाएँ यहाँ ल्याएर, होइन त, यो फोटो मैले यसमा राखेँ। अब यो फोटो यहाँ राख्दाखेरि भनेको तपाईँले मैले यो लेयर 2 भनेर थपेको त होइन नि, यहाँ नयाँ लेयर भनेर थपेको त होइन, यो फोटो त मैले ल्याएको हो, त्यो लेयर अटोमेटिक बन्यो कि। भनेपछि तपाईँले के बुझ्नुपर्छ भने यहाँ भएको टुल्समध्ये एउटा टेक्स्ट टुल बाहेक है, यो टेक्स्ट टुल चाहिँ हामीले अटोमेटिक लेयर थपिन्छ। जस्तो मैले टेक्स्ट टुलमा क्लिक गर्छु अनि यहाँ गएर क्लिक गर्ने बित्तिकै तपाईँले यतापट्टि साइडमा हेर्नुभयो भने त्यहाँ लेयर 3 भनेर अटोमेटिक आउँछ, हेर्नु त्यहाँ। ल अब मैले केही पनि कुरा लेखेँ भने अब त्यो लेखेको कुरा लेयर 3 नाम छ अहिले, मैले यहाँ माथि जस्ट टिक लगाइदिएँ भने त्यो यहाँ जे लेख्छु त्यही कुरा त्यहाँनिरबाट त्यो लेयरमा रिनेम भएर बसिहाल्छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब यसमा भनेको तपाईँले यसलाई आवश्यकता अनुसार बोकेर यताउता हिँडाउने कामहरू गर्न सक्नुहुन्छ। यो जुन गोलो कोर्ने कुराहरू, यसको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ, डिटेल्समा कुरा गर्नेछौँ है। जस्ट लेयर मात्रै कि तपाईँले लेयर भनेपछि के बुझ्नु पर्यो भने लेयर हामीलाई काम गर्दा नभई नहुने हैन, एकदमै आवश्यक चिज हो। यो टुल्स बिना लेयर कुनै पनि काम छैन र लेयर बिना टुल्सको कुनै पनि काम छैन। यो दुईटा एक आपसमा एकदमै परिपूरक छन् हैन। दुईटै काम गर्नको लागि दुईटै मिलेर गर्दाखेरि दुईटै लेयरलाई टुल्ससँग र टुल्सलाई लेयरसँग कम्बिनेसन गरेर मात्रै हामीले फोटोसपमा काम गर्न सक्छौँ। तपाईँले यति कुरा बुझ्नुहोस्, अरू कुराहरू भनेको तपाईँलाई म सिकाउने छु आगामी दिनको भिडियोहरूमा। तपाईँले हरेक काम गर्दा नयाँ नयाँ लेयर थप्दै जानुपर्छ। तपाईँले यहाँनिरबाट एउटा यो यसरी यति गोलो कोर्नुभयो हैन, नयाँ लेयर थप्नुपर्छ। त्यसपछि गएर एउटा कलर दिनुपर्छ, जस्तो मैले कलर दिएँ हैन, मैले त्यसपछि गएर अब यहाँनिरबाट अर्को एउटा गोलो बक्सा कोर्नुपर्ने भयो भने पनि फेरि यहाँ सिलेक्सन बनाउने, नयाँ लेयर थपेर फेरि यहाँनिरबाट कलर दिने। अघि लेयर थपेको छ त मैले भन्न पाइँदैन। जति पनि हामी नयाँ काम गरिरहेको हुन्छौँ त्यो टेक्स्ट बाहेक यो टेक्स्टमा चाहिँ हामीले नयाँ लेयर थपिराख्नु पर्दैन। अनि कुनै पनि कुरा हामीले अर्कोले अलरेडी बनिराखेको कुरा हामीले त्यसलाई चाहिँ ओपनको रूपमाबाट ल्याउँछौँ अथवा कपी पेस्टको रूपमा गरेर ल्याउँछौँ भने त्यसमा पनि हामीले लेयर थप्नु पर्दैन। अब यो लेयर किन थप्ने, अघि पनि मैले भने जस्तो यति डिजाइन बन्दै गर्दाखेरि यो जुन तलको टेक्स्ट छ नि, यसलाई चाहिँ म तपाईँलाई एउटा बुझ्ने, यो त के लेखेको के लेखेको होइन, यसलाई बुझ्ने तरिकाले एडिट गर्न चाहन्छु भने अब यो टेक्स्टको लेयर हाम्रो के हो त, यो हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। टेक्स्टको लेयर यहाँ छ, यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने बित्तिकै यहाँ टेक्स्ट सिलेक्सन हुन्छ। अब टेक्स्ट टुल ल्याएर हामीले यसलाई सिलेक्सन गरिसकेपछि के गर्ने हो त होइन, जस्तो ल हो, अब जे टाइप गर्न खोजेको हामीले, जस्तो मेरो कम्प्युटर, यसरी हामीले सरल टाइप गर्न सक्छौँ होइन त। अब यसलाई ठुलो सानो बनाउने आदि इत्यादि कुराहरू यो टुलसँग सम्बन्धित छ, हामीले गर्न सक्छौँ। अब के गर्ने त, जस्तो यो एउटा टिक पनि मलाई ठिक लागेन, यो डिलिट गर्न चाहन्छु भने यसमा क्लिक गरेर त्यसलाई हामीले डिलिट गर्न सक्छौँ। अब लेयर थप्न बिर्सिँदा के हुन्छ, लेयर थप्न बिर्सियो अरे मानौँला, हामीलाई याद हुँदैन नि त लेयर थप्नुपर्छ त भन्ने त मैले त भन्छु, तर तपाईँहरूले हामीले बिर्सिन सक्छौँ नि त नयाँ नयाँमा। त्यो हुँदाखेरि भनेको जस्तो मैले अहिले यहाँनिरबाट एउटा सिलेक्सन बनाएँ, एउटा सिलेक्सन बनाएँ हैन। सिलेक्सन बनाइसकेपछि अहिले म लेयर 4 मा क्लिक छु, नयाँ लेयर चाहिँ एडजस्ट गर्न बिर्सेछु, नयाँ लेयर क्रिएट गर्न बिर्सेछु हैन। त्यसलाई मैले कलर एड गरेँ हो, मेरो कलर त लाग्यो। नयाँ लेयर थप्दा पनि कलर लाग्ने थियो, पुरानो लेयर हुँदा पनि त कलर लाग्यो। अब मैले के गर्न चाहन्छु, यो रेडलाई मैले यहाँ तल बोकेर ल्याउन चाहन्छु। यसमा क्लिक गरेर मैले यसरी बोकेर ल्याएँ भने यो दुईटै लेयर हिँड्छ के, तपाईले देख्न सक्नुहुन्छ हो। म हिँडाउन चाहन्छु यसलाई मात्रै, यो यताको बक्सालाई मात्रै, तर यो बक्सा पनि सँगै हिँड्यो। किन हिँड्यो त? यो बक्सा र यो बक्साको चाहिँ लेयर एउटै थियो, भाँडो भनौँ न हैन। यो बक्सा र यो बक्साको भाँडो एउटै थियो र हामीले एउटा भाँडोलाई हिँडाउँदा अर्को भाँडो पनि अटोमेटिक हिँड्यो। यदि मैले यसलाई डिलिट गरेँ हो, मैले यसलाई डिलिट गरेँ, यहाँबाट एउटा नयाँ बनाएँ, नयाँ लेयर थपेँ, त्यसपछि गएर मैले यसलाई कलर दिएँ, मैले फेरि अर्को नयाँ लेयर थपेँ, यहाँबाट नयाँ लेयर थपेँ र कलर दिएँ। मैले दुईटै गोलोको दुईटै बक्साको चाहिँ छुट्टा छुट्टै लेयर बनाएको छु। अब मैले यसलाई जुन यो यतापट्टि साइडको छ यसलाई बोकेर हिँडाउन चाहन्छु भने यसलाई क्लिक गरेर यसरी छुट्टै हिँडाउन चाहन सक्छु। ठुलो बनाउने, सानो बनाउने, कलर चेन्ज गर्ने, के गर्ने मैले आफ्नो तरिकाले गर्न सक्छु हैन। अब यो यताकोलाई मैले हिँडाउन, डिलिट गर्न, केही गर्न चाहन्छु भने यसमा मैले पनि त्यही अनुसार काम गर्न सक्छु। यसरी तपाईँले लेयरको महत्त्व बुझ्नुहोला। तपाईँले यो भिडियोबाट नबुझे पनि आउँदो भिडियोहरूमा तपाईँले बुझ्नुहुनेछ। हामी टुल्सको प्रयोग गर्दै जाँदाखेरि लेयरसँग कम्बिनेसन गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने टुल्सको काम भनेको लेयरसँग कम्बिनेसन हुने हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले आजको भिडियो लेयरकै बारेमा धेरै डिफाइन गरिनँ। तपाईँलाई मैले आउँदो पार्टदेखिको भिडियोमा चाहिँ यो लेयरसँग कम्बिनेसन गरेर दुइटै हैन लेयरको अझै एक्सप्लेन गरेर लेयरलाई चाहिँ अझै तपाईँलाई डिक्लेयर हुनुहुन्छ भने एकदम क्लियर बनाएर लानेछु। त्यस कारणले गर्दाखेरि च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। तपाईँले सब्सक्राइब गर्न छोड्नुभयो भने तपाईँको कम्प्युटर सिकाएको भिडियोहरू छोड्नेछ, फोटोसप सिकाएका भिडियोहरू छोडिनेछन्। तपाईँलाई दैनिक रूपमा कहिले कहिले भिडियो अपलोड हुन्छ भन्ने कुरा पनि जानकारी हुँदैन। तपाईँले सब्सक्राइब गरेर अल नोटिफिकेसन गरिदिनु भयो भने चाहिँ तपाईँलाई के हुन्छ त, नोटिफिकेसन आउँछ, टिङ्ग घन्टी बज्छ अनि तपाईँले थाहा पाउनुहुन्छ र तपाईँले यी भिडियोहरू हेरेर सिक्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि सब्सक्राइब चाहिँ तपाईँहरूले गरिदिनु होला भन्न चाहन्छु र आजको भिडियोमा धेरै कुरा नगरिकन यहीँ तपाईँहरूलाई अन्त्य गर्न चाहन्छु आजको भिडियो। हस् त, नमस्ते, बाई बाई एभ्रिवान।